रत्नमाया कन्दङवा हाउस चाहिँ यहाँ बन्दैछ। जो नि स्पेनले गरिदिइहाल्यो त तपाईँको फ्रान्सलाई, तपाईँको एम्बापेलाई फेयरवेल। गाडी हो त्यसरी माटोले।
माटोलाई म यसलाई सक्दिन्छु। ह्याप्पी मैजारो।
कि के अरे बेलिङ्गमहरूले आज तपाईँको एम्बापेलाई पनि bye bye. Hello guys, welcome to my new vlog. आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, यहाँ हेर्नुहोस् ल, छतमाथि हाम्रो घरमाथि के के हुँदैछ। मैले अस्ति भनेको थिएँ नि त, अस्तिको भ्लगमा हामी चाहिँ एउटा एक्स्ट्रा रुम थप्न आँटेको थियौँ। कस्तो भन्दाखेरि त्यस्तो लग्जरियस त होइन, तर चिप एन्ड बेस्ट बनाउने कोसिस गर्दैछौँ। अनि तपाईँहरू अब त्यही हेर्नुहोस् ल, आज चाहिँ हामी बनाउँदैछौँ। फिनिसिङ भइसकेपछि तपाईँहरूलाई देखाइ नै हाल्नेछौँ। अहिले चाहिँ हेर्नुहोस् त कस्तो हुँदैछ त। हेर्नुहोस् यहाँ तलबाट चाहिँ नजारा यस्तो देखिँदो रहेछ। राम्रै देखिँदैछ अहिलेलाई चाहिँ। अब यहाँ झ्यालहरू अझै हुन बाँकी नै छ, अझै यहाँ बनाउने कामहरू अझै बाँकी छ। हेर्नुहोस् टाढोबाट चाहिँ यस्तो देखिँदैछ है त। ल अब माथि गएर म तपाईँहरूलाई माथि गएर पनि देखाउँछु कामहरू के के हुँदैछ, कसरी हुँदैछ, कति हुँदैछ भनेर है त। ओके। रत्नमाया कन्दङवा हाउस चाहिँ यहाँ बन्दैछ। यो छतमा हावा खाने ठाउँ, store room, study room, extra room, जे भने पनि यो सबै हो। यहाँ रुम बन्दैछ। रत्नमाया कन्दङवा हाउसमा चाहिँ नयाँ रुम थपिएको छ। प्रणेश, पापाले त तँलाई छुट्याइदिने अरे त। अब पापाले त तँलाई छुट्याइदिनुहुन्छ अरे त यो रुममा।
कसरी? कसरी?
प्रणेशलाई त अब छुट्याइदिइहाल्ने अंश दिएर यही रुम भन्दै हुनुहुन्छ त। किन?
मलाई जहाँ बस्नु मन लाग्छ त्यहीँ बस्छु। मेरो घर मेरो घर।
फ्रान्सले फाइनलमा अर्जेन्टिना पुगोस्। अनि के अरे एम्बापेले चाहिँ मेसीलाई के गर्छ अरे?
3 गोल लाएर चाहिँ
आलु खायो होइन, म फेयरवेल गरिदिइहालेँ हिजो नि, स्पेनले गरिदिइहाल्यो त तपाईँको फ्रान्सलाई, तपाईँको एम्बापेलाई फेयरवेल। अब आज राति 12 बजे अर्जेन्टिनाको हो। अब हेर्नु ल बिचरा एम्बापेले हारेर। यसपालि एम्बापेको जर्सी मात्रै नलाउनु भएको है, होइन? 3 गोलले मेस्सी पनि पुग्नुपर्छ अनि 22को बदला लिनुपर्छ। यता हेर्नु ल, फेयरवेल गरिदिने, फेयरवेल। अब तपाईँ त के, तपाईँको त वर्ल्ड कप सिद्धिहाल्यो होला नि होइन, एम्बापे सिद्धिएपछि।
बेला सिद्धो वर्ल्ड कप।
वर्ल्ड कप सिद्धियो होइन? मेरो लागि त अब आज महा वर्ल्ड कप सुरु हुँदैछ। आज हेर्ने हो, 12 12:30 बजी उठेर हेर्छु। आज यहाँ यो धान छ नि भाइ, नेवागी चाहिन्छ कि हामीलाई, त्यही भएर रोप्नुपर्छ। अनि यहाँ बिउ पनि देखाइदेऊ न, हाम्रो बिउ कति धेरै छ भनेर।
सो गाइसहरू, आजको लागि म चाहिँ क्यामराम्यान, म क्यामराम्यान आजको लागि। अनि हाम्रो बिउ यति छ। आमामामा, बोक्न अनि कति गाह्रो। अब मामा यति सक्नुहुन्छ कि हुन्न?
सक्छु।
यति यत्रो धेरै।
यो किन रोपेको थाहा छ भाइ?
आमामा, कति भारी हो, एकछिन पनि बोक्न नसक्ने।
यो किन रोपेको थाहा छ भाइ?
किन?
अब हाम्रो खेती त टाढो छ होइन, अनि हामी चाहिँ नेवागी गरेर अनि माथि भगवान्लाई चढाउनु पर्छ नि त, तागेर नेवाफुङलाई चढाउनु पर्छ कि, अनि त्यही भएर रोपेको क्या भाइ। यति चाहिँ हामी मन्दिरमा चढाउनको लागि, पूजा गर्नको लागि। पहिला भगवान्लाई चढाएर अनि नेचरलाई पूजा गरेपछि मात्रै हामी खाने पाउने हो नि त। अनि त्यही भएर 1 बिघा धान रोप्न आँटेको है भगवान्को नाममा चढाउनका लागि। ओके।
अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो जुत्ता चाहिँ चप्पल चाहिँ गाडी हो।
चप्पल गाडी त भाइ,
अब मेरो चप्पल निकालेपछि म तपाईँलाई देखाउँछु अबको लागि।
लु अब बाहिर। ओके ल, रोप्नु आयो। ह्याप्पी मैजारो भाइ।
यहाँ धेरै।
पछि त त्यो छोड्दैन कि त्यसो रोपेर कहाँ एक मुठा सकिन्छ।
त मैझारो बुच्चा टुङ्गाएन, मेलो टुङ्गाएन त भाइ। ल गरिदेऊ ल, कसले सक्ने है आफ्नो मेलो। पछि ट्र्याक्टर लाउनु अप्ठ्यारो हुन्छ।
लड्छ। यो तपाईँको भ्लग होइन, यो मेरो भ्लग हो।
प्रनिस कन्दङवाले आजको अलिक भ्लग सुरु गर्छ क्या। यो प्रनिस कन्दङवा भ्लग हो। यहाँ चाहिँ आज हामी आमा छोराले मैझारो गर्दैछौँ। आज साउन 2 गते हो, 1 गते चाहिँ हिजो अनिकाल खेदाएर अब सहकाल बोलाएको हो नि त गाइजहरू। यी सहकाल चाहिँ यसरी बोलाउनुपर्छ। अनि हामी यहाँ 1 बिघा खेतमा 1 टनको बिउ हामी यहाँ रोप्दैछौँ। यहाँ हेर्नुहोस् हाम्रो कुलो कति राम्रो छ, हाम्रो कुलो पनि होइन भाइ। केबाट हामी पानी लाउँदैछौँ भाइ, देखाउ न। हामी यसरी यहाँ कुलोबाट पानी लाएर हाम्रो कुलो हेर्नुहोस्, हामी चाहिँ यसरी धान रोप्दैछौँ। मेरो छोराले एउटा मेलो भर्खर टुङ्गायो, 3 गावाको मेलो टुङ्गायो। अब यहाँ आज आमा छोरा बाउसे आमा छोरा रोपार हामी चाहिँ यसरी गर्दैछौँ गाइजहरू। आज यसरी मैझारो गर्दैछौँ हामी चाहिँ। आज साउन 2 गते। मेरो सायद यो भ्लगमा टाकान टुकुन खात्रा खुत्रुक 3-4 दिनको 4-5 दिनको अलिअलि इभेन्टहरू सबै जोडेर यो भ्लग आउँछ होला। अब कति दिनको टुक्रा टुक्री सबै जोडेर मोमेन्टहरू इभेन्टहरू जोडेर चाहिँ म यो भ्लग लगाउँछु होला। मेरो छोरा यता रोप्न आउँदैछ फेरि, ठुलो रोपार है यो प्रनिस कन्दङबा, मेरो घरको ठुलो रोपार आजको।
म चाहिँ लड्छु होला हौ।
अनि यहाँ हाम्रो घर वरिपरि घर पछाडि पनि लगभग रोपाइ सकियो। यसरी हामी चाहिँ रोपाइ आज सक्छौँ, मैझारो गर्छौँ है त साथीहरू गाइजहरू।
तपाईँले मेरो कुलो नदेख्नुभएको? मेरो कुलो त यो हो नि। ए, मेरो कुलो, ए ए मेरो सन्तानको कुलो 10,000वटा हालेको छु मैले यहाँनिर।
अब यहाँ बार पनि लगाएन भने त पानी बगेर जान्छ। कस्तो हौ तेरो सन्तानको कुलो?
कहाँ चाहिँ तेरो सन्तान छ हौ?
यहाँ हेर्नु, मैले कतिवटा हालेको छु।
नानी त पाएको छैन,
यहाँ हेर्नु, यहाँ हेर्नु,
बिहे गरेको छैन।
कन्दङबाको भन्न भाइ, कन्दङबा
यहाँ हेर्नु, मैले कतिवटा रोपेको छु।
भाइसको भन्न।
मैले 10,000वटा रोपेको छु एउटामा।
भाइले अहिले भाइ त्यो पानी बुझ्छौ, त्यहाँ पानी गयो हो, त्यहाँ पानी बुझ्छौ, बार बनाऊ हो। पानी गयो भने फेरि यहाँ बिउलाई हुँदैन। आज हाम्रो ठुलो मैझारो हुँदैछ। प्रनिस आज हामी खसी काटिदिने हो, खुट्टा बिनाको हरियो खसी, यत्रो खसी। हेर भाइ, खसी यत्रो यत्रो, यति लामो यत्रो मोटो।
मलाई डिस्टर्ब नगर्नु।
कुन होला भाइ त्यो खसीको नाम? खुट्टा बिनाको हरियो, हरियो खसी।
लौका फर्सी
लौका हो नि, फर्सी फर्सी खुट्टा कस्तो ल, पानी जाँदैछ, पानी जाँदैछ, मलाई डिस्टर्ब नगर्नु। ए ल साथीहरू, यहाँ हेर्नु, ए साथीहरू।
साथीहरू गाइजहरू हेर्नुहोस् है हाम्रो आजको रोपाइँ खतरा बाउसे छु म आज। भाइ बाउसे कसलाई भन्छ? यहाँ हेर, बाउसे भनेको कसलाई भन्छ यहाँ हेर्नु।
तल तेरो खुट्टातिर अलिक उता बार,
ए बुझेँ बुझेँ।
हजुर यहाँ बार बार छ।
खुट्टातिर उता पानी बार।
बाउसे भनेको त भाइ केलाई भन्छ थाहा छ नि?
यहाँनिर मेरो खुट्टा भएको ठाउँमा अहिले कभर गरिदिइहाल्छु। पाता पनि कमी। यो घाँस भने हामीलाई फैलिनु दिनु हुँदैन, वरना न्युट्रिसन यसले सबै खाइदिन्छ।
भाइले अहिले म भाइको ह्याप्पी मैझारो यहाँ यत्रो मुठा बनाउँछु बिचमा नि भाइ। राजा हो त्यो चाहिँ, राजा। अहिले म भाइलाई राजा
नमार्नु।
अहिले अब एकछिनमा मार्छु। यहाँ पानी अलिक मजाले भरियोस्। बार मेरो छोराले अर्जेन्टिनाको बेलपोतमा बनाउँदैछ, माटोहरू ल्याउनुपर्छ भाइ।
अझै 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 माटो माटो माटो, मलाई माटो चाहियो।
यो सेन्टरमा लगेर यो गाडा मैझारो भाइ लु भाइले अब यो मैझारो राजाको मैझारो ल
म यहाँनिर ग्रेट वाल अफ चाइना बनाउँदैछु।
ल के बिच्चा यो राजा हो, यो घरको प्राइम के अरे घरको चाहिँ सबैभन्दा होइन के भन्छ हौ मुख्य मान्छेलाई के भन्छ?
मुख्य मान्छे त उता पनि छ त, ऊ मुख्य मान्छे, ऊ मैले यहाँनिर हेर्न म झारोमा ऊ मुख्य मान्छे।
लु यहाँ घरको के अरे खेतको सेन्टरमा गाह्रो हुन्छ।
जङ्गलका।
सेन्टरमा रोप। हो, त्यहाँ सेन्टर हो। ल मजाले गाड है। त्यसको जरा चाहिँ माटो मुनि बेसरी गाड। गाडियो गाडियो हो, त्यसरी माटोले।
माटोलाई म यसलाई सक्दिन्छु। ह्याप्पी मैजारो।
ह्याप्पी मैजारो।
ऊ प्राइम मिनिस्टर, अर्को प्राइम मिनिस्टर।
ल हाम्रो ह्याप्पी मैजारो भयो गाइजहरू। अब हामी खेतबारीबाट निस्केको गाइजहरू।
म निस्किँदिनँ गाइसहरू, किनभने मलाई great wall of China,
मेरो छोराको चाहिँ ग्रेट वाल अझै बाँकी छ गाइजहरू। गाइजहरू मेरो छोराको चाहिँ सकेको छैन, बेसरी पानी यहाँ भरिरहेको छ, अझै धेरै होस् भनेर यहाँ छोडेको छैन। उसले चाहिँ ग्रेट वाल चाहिँ के को ग्रेट वाल अरे भाइ?
Great wall of China.
Great wall of China अरे उसले चाहिँ यहाँ बनाउँदैछ।
सबै डिजाइनहरू राम्रो हुनुपर्छ।
अनि अब यो धान चाहिँ हामीले किन रोपेको भने नि साथीहरू, तपाईँहरूलाई अचम्म लाग्यो होला यति धान किन रोप्नुहुन्छ भनेर। अब हामी चाहिँ लिम्बू पऱ्यौँ नि त, अनि लिम्बूले चाहिँ अब प्रकृति पूजक भइहाल्यौँ हामी लिम्बूहरू, हामी प्रकृतिको पूजा गर्छौँ। अनि अब प्रकृतिमै फलेको अन्न चाहिँ पहिला हामी प्रकृतिलाई चढाएर, आफ्नो कुलदेवतालाई चढाएर मात्रै हामी ग्रहण गर्छौँ नि त। अनि त्यही भएर यो अब हाम्रो खेती टाढो छ, अनि खेती टाढो भएकोले गर्दा अब यहाँ चन्द्रगढीमा चाहिँ यसो करेसाबारी, सानो करेसाबारीमा अनि हामीले त्यही रोपेको छौँ अलिकति प्रकृतिलाई चढाउन, कुलदेवतालाई चढाउन, आफ्नो थानमानमा चढाउन। अनि त्यसपछि चढाएपछि मात्रै हामी अन्न खान्छौँ, नयाँ अन्न।
ओ रोपार भाइ,
अनि त्यही भएर साथीहरू अब मैजारो भयो है हाम्रो ठुलो ह्याप्पी मैजारो।
ओ रोपार भाइ,
ल तपाईँहरूको पनि मैजारो सक्नुभयो होला।
ओ रोपार भाइ, ओ रोपार भाइ, ओ रोपार भाइ।
यहाँ कोही कोही मान्छेहरू ए भिडियो बनाइदेऊ न, मेरो र छोराको भन्दा पनि कोही कोही मान्छे आएन। अहिले चाहिँ सुरुवाल तानियो अरे, ओइ भाइ ओइ भाइ अरे बेसरी हिलो रिप्देऊ भाइ,
रोपारलाई अनि रोपारको लागि भात सब्जी बनाउनु पर्यो।
मैजारोमा भाइ बेसरी हिलो पनि छेपिदिनुपर्छ।
रोपारेलाई भात सब्जी बनाइदिँदै थिएँ म।
रोपारालाई के बनाइदेऊ आज? मैले ठुलो खसी मैजारोमा आज उसलाई हरियो खुट्टा बिनाको ठुलो खसी बनाइदेऊ भनेको थिएँ त।
यत्रो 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 खसी काटिदिएको छु।
चौड
कुकरमा सिटी लाउँदैछु। यत्रो यत्रो खसी काटेर कुकरमा सिटी लगाइदिँदैछु।
अब एउटा
खुट्टा बिनाको हरियो खसी हो यो।
खुट्टा बिनाको हरियो खसी।
यो उमा फल्छ नि यो, यहाँ फलिरहेछ होला कति त खुट्टा बिनाको हरियो खसीहरू मैजारोमा।
ए
ल भाइ मैजारो भयो ल आजलाई।
अब म यार हुन आँट्यो।
ल अब सावर, अब साफसफाइ। अब लुतो हिजै फालियो, अनि काल पनि हिजो पठाएको, अब सहकाल आज बोलाएको। 3
ह्याप्पी मैजारो।
ह्याप्पी मैजारो,
मैजारो, ह्याप्पी मैजारो। गाडिदिउँ कि क्या हौ हिलोमा घर धनीलाई?
ह्याप्पी मैजारो।
हिलोमा गाडिदिउँ कि क्या हौ घर धनीलाई? उता टुटुक्क।
घर धनीलाई अघि घर धनीलाई यहाँ ऊ राजा बिउ गाडी रोपिसक्यो, राजा बिउ गाडिसक्यो।
ए फेरि बिचमै रोपेछ नि भगवान्।
कति बिचमा क्या फेरि, आम्मामा यति सेन्टरमा बिचरा। अनि खेत पनि यस्तो ट्रायङ्गल, यो कस्तो मजाको छ, गोलो न गोलो खेत। अनि बिचराले अब कस्तो पावरमा आयो नि भाइ। लु भाइ यो नाली बन्द गर। म यो खेतबारीमा नालीमा पानी पनि पठाइसकौँ नालीबाट, अब यो नाली बन्द गरिदिनु पर्यो नि त।
एकछिन एकछिन एकछिन, पानी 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 यहाँनिर।
पानी आउँदैछ।
हात धुनु पर्यो नि।
ए ल कसैलाई फेरि खेतबारीमै हात धुनु पर्यो अरे। अनि गाइजहरू हेर्नुहोस्, तपाईँहरूको यस्तो अकबरे छ, हाम्रो यहाँ छ हेर्नुहोस्, यी अकबरे हाम्रो यस्तो फलिरहेछ गाइजहरू। अनि यो अकबरेको बारेमा तपाईँहरूलाई म एउटा टिप्स पनि दिइहाल्छु। अकबरे चाहिँ गमलामा रोपेर यस्तो रोपेर गर्छु भन्नु हुँदैन रहेछ। मेरो एक वर्ष चाहिँ मैले धेरै मेहनत गरेँ, प्लान फ्लप भयो, अकबरे पनि एउटा भने जस्तो मेहनत गरे अनुसार जस्तो फलेन। तर यो अकबरे चाहिँ भन्नुहुन्छ भने आफै उम्रेको अकबरे हो बारीमा, अनि यस्तो अदुवा बारीमा, फुलबारीमा यसरी उम्रेको अकबरे यस्तो मजाले फलिरहेछ। अनि यसलाई चाहिँ अब दहीसँग ट्वाक्क हरियो कडक्क नुन खुर्सानी टोकेर खाँदा दही सिस्नो कति मिठो होला। अनि हाम्रो चाहिँ यहाँ गाइजहरू कोठाहरू बन्ने काम आज एक हप्ता जति नै भयो। अब मिस्त्रीहरू नआउनु भएकोले गर्दा यो कामहरू पनि यो माथिको एउटा हाम्रो यो मास्टर क्लास बेडरुम, हावा खाने रुम,
बाबुको
स्टोर रुम, हाम्रो सबै थोको यो रुम यहाँ बन्नु पनि टाइम लाग्ला जस्तो भइरहेछ।
मेरो हालत सालत खत्तम छ
अनि यहाँ बाउसे चाहिँ यहाँ फरुवा, आजको रियल बाउसे चाहिँ म हो, तर मेरो छोरा चाहिँ रोपारो आजको, तर ऊ बाउसे भइरहेछ अहिले।
नम
चिप्लो छ हौ, लड्छेस् भित्र त।
नै।
भाइ नुहाउ तँलाई म अरू बेला भए नुहा भन्थेँ कि, तर थाहा छ नि आज तैँले किन आफै नुहाउनु हुँदैन, त्यही भएर ओके लु बाथरुममा हिँड आज मामु छोरा बाथरुम।
पर्दैन बाउसे भनेको के हो भनेर।
मैले अघि भाइ आज म बाउसे त रोपार भनेको कि, अनि म फरुवा चलाउनेलाई बाउसे भन्छ, धान रोप्नेलाई रोपार, अब बुझिस् नि भनेको, अँ बुझेँ मामु भनेको छ।
भाइ बाउसे भनेको के हो? बाउसे गर्नु भनेको के हो?
हलो यसरी माटो बनाउनु,
हो, रोपार भनेको
रोप्ने उधान यति धेरै धान छ।
भेरी गुड। अब यति प्र्याक्टिकल भयो है यो चाहिँ भाइको प्र्याक्टिकल होइन, प्र्याक्टिकल होइन,
किनभने हाम्रो भाइले त अनि लसुनलाई पाल्छु बिरालोलाई रोप्छु भन्ने मान्छेले आज बाउसे र रोपार चाहिँ पनि थाहा पायो।
रोपार थाहा भयो।
पढाउँदाखेरि यति गाह्रो हुन्थ्यो भगवान्, म त पसिना छुट्ने।
किन के
बरु धान रोप्नु सजिलो होला कि यसलाई नेपालीमा पढाउन बाउसे भनेको के हो थाहा छैन, हलो भनेको के हो थाहा छैन, कुटो भनेको के हो। अब लसुन त पाल्छु भन्नेलाई
लसुन पाल्ने बिरुवा रोप्ने, ए बिरालो रोप्छु लसुन पाल्छु।
बिरालो रोप्छु। आयो टमाटर र खोर्सानी केही नचिन्ने भगवान्।
अब 11 वर्षमा के अरे रोप्ने र पाल्ने छुट्यायो, अब बाउसे र रोपार पनि चिनो यो सालदेखि। हजुर
हेर्नु मामु, मेरो पकडभित्र नि कति धेरै सानो अट्छ मामु, हेर्नु यो पानी छ नि, यो पानी पनि कति धेरै अट्छ यी।
अँ अँ ओके ल 2083 सालको मैझारो हामीले सक्यौँ है गाइजहरू।
कति धेरै पानी छ, बन्द गऱ्यो भने यति धेरै पानी छ।
अँ त्यही त।
है पानी अट्दै अट्दैन।
अनि
रङ्गशाला जत्रो खेतमा सकिहाल्यो रोपार।
रङ्गशाला जत्रो खेतमा अरे। अब हामी चाहिँ यस्तै हो, यहीँ हालत यस्तो भएको छ। अनि यहाँ हेर्नुहोस् हालत यस्तो भएको छ। अब म तपाईँहरूलाई चाहिँ हामी के के गर्दैछौँ भनेर देखाउन लाँदैछु। अनि हाम्रो चाहिँ खाना पनि पाक्दैछ। अनि म माथि खासमा आज हाम्रो बाउसे चाहिँ साइक्लिङ गरेर गरेर आज कति किलोमिटर साइक्लिङ गरेर गलेर आउनुभयो भनेर आज हाम्रो खास बाउसेलाई चाहिँ आज हामीले राखेर आज म आफै बाउसे भएको हो नि त। अनि अब हेर्नुहोस् बाउसे के गर्दै हुनुहुन्छ भनेर हेर्नुहोस्। बाउसे चाहिँ पुरा अहिले केमा हुनुहुन्छ तपाईँ?
सोचिरहेको छु।
बाउसे चाहिँ अहिले अब हेर्नुहोस् साथीहरू गाइजहरू के गर्नु, अब बाउसेको एक्जाम आउँदैछ नि त। अनि अब त्यसले गर्दाखेरि स्टडी टाइम उहाँलाई दिएर आफू हेर्नुहोस् यस्तो हालतमा आज बाउसे गरियो एक बिघा खेतीमा। अनि हेर्नुहोस् हाम्रो अस्तिको यो रुम चाहिँ यस्तो हुँदैछ। अब यहाँ अलिकति फिनिसिङ बाँकी छ नि त, अनि मिस्त्रीहरू आउनुभएको छैन र हाम्रो यहाँ रोकिरहेछ।
ल मैले भनेको पटक्कै मान्दैन क्या भाइ।
सुरु भयो अब छ्यामा र छोराको
जा पछाडिबाट।
त्यस्तो छ। ओके गाइजहरू, अब यहाँ के अरे एम्बापेले फेयरवेल गरिदिइहाल्यो, मेसीले इङ्ल्यान्डलाई फेयरवेल गरिदिइहाल्यो होइन। कस्तो मचाइरहेछ। आज पनि फेयरवेल गरिदिन्छ तपाईँको एम्बापेलाई।
जित्छ आज।
आज स्पेनले केनी कि के अरे बेलिङ्गमहरूले आज तपाईँको एम्बापेलाई पनि बाई बाई फेयरवेल हो।
स्पेनले होइन, इङ्ल्यान्ड भर्सेस।
हाम्रो त फाइनलमा हो अर्जेन्टिना, अर्जेन्टिना फाइनलमा हो। अनि मैले अघि भनिहालेँ मेरो अब यो एक हप्ताको टुक्रा टुक्री सबै इभेन्ट मोमेन्टहरू मैले जति भिडियो क्याप्चर गर्न सकेँ त्यो चाहिँ म जोडेर भ्लगमा लाउँदैछु, तपाईँहरूले हेरिदिनु होला। ओके अब आजलाई अपलोडै गर्नु पर्ला हौ, भरे मेरो फेरि प्रो म्याक्स 20 प्रो म्याक्स आइफोनको स्टोरेज फुल भयो भन्छ नि त।
एकछिनमा अपलोड
अनि त्यही भएर हजुर गाह्रो छ, करोडपति मान्छेलाई अरबपति मान्छेलाई गाह्रो छ। त्यही भएर अब आजलाई चाहिँ मेरो भ्लग यति नै होला। ओके गाइजहरू बाई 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 गरिदेऊ न।
बाई बाई ह्याप्पी के पो थियो ह्याप्पी
ह्याप्पी मैजारो।
ह्याप्पी मैजारो। म यहाँनिर कति भिजेर
धान रोपेर आफ्नो सबै धान रोपिसकेर खेतीमा नि भाइ, खेतबारीमा आफ्नो धान रोपिसकेपछि के भन्नुपर्छ अरे फाइनल धान रोपेकोलाई?
ह्याप्पी मैजारो।
हो
यहाँनिर मैले मेरो भिजेर
भाइ चाहिँ अब अहिले एकदम नाजुक अवस्थामा भएकोले गर्दा मुखैले बाई बाई गरिदेऊ।
Bye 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 bye. म नाजुक अवस्थामा छु, नाजुक अवस्थामा छु।
ओके यता आऊ न, यता नाजुक अवस्थामा यता बाई बाई गरिदेऊ। Bye bye.
Bye bye.